Alright guys, so आज हाम्रो चाहिँ ट्रिप स्टार्ट हुन लागेको छ and it's 5 AM in the morning and we are waiting for our car. So सबै कुरा रेडी भइसक्यो, प्याकिङ स्याकिङ भइसक्यो, सबै सुटकेसहरू तल राखिसक्यौँ। So we are just waiting for the car. मम चाहिँ यहाँ पुरै रेडी हुनुहुन्छ, हामी पनि अल सेट पुरै रेडी फर्ममा छौँ जानलाई। सो यो ट्रिप हुन्छ हाम्रो 10 दिनको लागि अनि let's say where we gonna visit and will show you the places होइन। सबै कुरा त नभनिदिउँ स्टार्टिङमै होइन, अहिलेलाई त्यही हो। सो हामीहरूको सबै काम भइसक्यो, मम्मी पुरै घर लकसक गर्दै हुनुहुन्छ। Always be on safe side and ready to go, ready to move. So अहिले हामीहरूको प्लान चाहिँ 10 दिनसम्मको लागि ट्रिपको प्लानिङ चाहिँ एकछिन अँध्यारो भयो, नेभर माइन्ड। सो 10 दिनमा अब कहाँ कहाँ भ्याउँछ भन्ने कुरा आउँछ, त्यो चाहिँ अब हामीहरू बाटोमा पुग्दै पुग्दै देखाउँछौँ कहाँ कहाँ पुग्छौँ। अब कस्तो अँध्यारो देखेको यार। सो बाहिर आइसक्यौँ, वेटिङ फर our car. अनि त्यसपछि जानलाई रेडी हो। ऊ त्यहाँ अर्को एकजना अलि भूत जस्तो देखिरह होला अन्त कारमा, त्यो चाहिँ मेरो दाइ हो, रेडी छ, फोन चलाएर छ बिहान बिहानै, अन्त केही छैन। सो त्यही हो, अब गाडी आउँछ, त्यसपछि रेडी हुने निस्किनलाई and will show you the places. Alright ल गाइज, हामी चाहिँ निस्किसक्यौँ घरबाट, अहिले चाहिँ हामी गाडीमा छौँ। So we are on our way to Chitwan for now. त्यसपछि अरू ठाउँ पुगिन्छ। I'm the back seat, madam दाइ त अब अगाडि बस्नु परिहाल्यो होइन, होइन हिरो भइहाल्यो, अगाडि बस्नु परिहाल्यो, ड्याडको ठाउँ खाइहाल्यो, ठिकै छ। सो हामी चाहिँ निस्किसक्यौँ, अब त्यही हो, अब कति 2 hours, 2.5 आवर्समा चितवन पुग्छौँ। अनि त्यसपछि त्यहाँको अब के के एडभेन्चरहरू गर्छौँ। सो त्यही हो अहिलेलाई। So on our way, let's hope it's gonna be a good one. Guys, so हामी चाहिँ यहाँ चिया खान रुकेको छौँ एउटा ठाउँमा होइन। अहिलेसम्मलाई रमाइलो भयो, रोड त्यस्तै छ, ढक ढुक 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 गर्ने बानी छैन, अलिक गइसक्यो बानी त्यसमा चढ्ने। सो निन्द्रा चाहिँ मिठो लागेको थियो तर सकिएन सुत्न। सो अहिले यहाँ बस्नलाई आएको छौँ अनि अहिले चियापान गरौँ भनेर एक लट खान आएको छौँ।
अनि त्यसपछि एउटा सेल
यो अथेन्टिक स्टाइलमा
सेल चिल्लो त नखाऊ, सेल
कसले खान्छ अरे?
यहाँ
चिल्लो खाली पेटमा।
अलिकति खाऊँ न, होइन चिया अनि तरकारी खाइन्छ नि त।
ल एउटा सेल गरिदिनु अनि दुईवटा चिया गरिदिनु है, दुईवटा चिया अङ्कल र हजुरलाई।
डिस्कस हुँदैछ खानुको लागि, मम्मीले खान नदिने र मलाई केही पनि।
हामी
ल खानुको लागि डिस्कसन राम्रो हुँदैछ, मम्मीले मलाई केही खान नदिने रे, तर ठिकै छ। यसो अथेन्टिक स्टाइलमा केही खाइदिउँ न होइन। अन्डा सेल यसरी पुरै तताएर पकाउने फ्रेस। अलराइट,
चार ठाउँमा गरिदिनु नि तरकारी,
रमाइलो हुँदैछ मम।
चार ठाउँमा, अझ एक ठाउँमा।
सुतेर त बस्नु के रमाइलो चाहिँ भयो, निदाइसक्नु गाडीमा हिँडिराख्नु मान्छे। तेरो के हुँदैछ?
मजा आउँदैछ खाने अब मस्त।
सुतेर बसेर के मजा छ, सब गफाडी छ, सब गफाडी छ।
कहाँ सुत्ने, एकछिन एकछिन होइन, 5 मिनट।
त्यो आँखा कस्तो, म उठ्दाखेरि त आँखा कस्तो पिरो पिरो भइरहेको थियो।
ल है, ल ठिकै छ, अब त्यही खानपिन गर्ने अनि त्यसपछि फेरि कन्टिन्यू गर्ने हिँड्नलाई।
अन्डा दिनु एउटा
ल ल गाइस, हामी चाहिँ चितवन आइसक्यौँ।
कति बिहानै मान्छेहरू आएको हो यो
यहाँ चाहिँ महोत्सव लागेको रहेछ, मेला सेला लागेको रहेछ बिहान बिहानै।
कति बिहान आएको है यत्रो मान्छे।
आमामा
ए बा,
पुरै कन्सर्टै होला।
फ्रीमा खान पाएको त।
के
बिहान 7 बजे, 8 बजे,
त्यही त कति छिटो आएको मान्छे त तेरिका। ए
फ्रीमा खान पाएको त मान्छे जम्मै यहीँ पो आएको छ त, यति बिहानै त्यही पनि
8 बजे सुत्ने।
8 बजे पनि मान्छे।
मान्छे फ्रीमा खाना आएको भनेर यहाँ पुरै हुँदैछ। बिहान बिहान 8 बजे महोत्सव लाग्दैछ मेलाहरू, खै कति बेरोजगारी हो। अब चाहिँ हामी चितवन पुग्यौँ, अब हाम्रो रिजोर्ट पनि आउँदैछ। अनि त्यसपछि हाम्रो एडभेन्चर स्टार्ट हुन्छ चितवनको आज र भोलि, आज होइन, आज एक दिनको, भोलि हुन्छ,
आज र भोलि, भोलि बिहान
आज र भोलि बिहान छ हामीहरूको यहाँनिर रमाइलो।
यो सबै यहाँ खाना बन्दैछ फेरि।
ओहो
ओहो, मान्छे फेरि कति धेरै छन् त्यता।
त्यस्तो हुँदैछ पुरै, त्यहाँ चाहिँ पुरै
मान्छे कुरिरहेको छ नि खाना।
खाना बनाउनु कार्यक्रम हुँदैछ,
यहाँ बस पनि यता कहाँको बस होला यो?
मान्छेको फोटो हालेर आएको छ बस पनि फेरि।
स्पोन्सर होला नि त। त्यही हो।
हेलो भनिदिनु मम।
हेलो।
ड्याड चाहिँ मिसिङ त, जस ड्याडको कपडालाई चाहिँ हामी घुमाइदिइरहेछौँ गएर।
ड्याडीको कपडा बोकेर
अब ड्याड नभए पनि ड्याडको सामानहरू चाहिँ झ्याप हानेर अब घुमाइदिउँ न, फोटो राखिदिउँ, ड्याड पनि हुन् भनेर देखाइदिउँ, त्यही हो। सो अहिलेलाई त्यही छ। अब होटल पुग्ने, अनि त्यसपछि चेकिङ पनि गर्न भ्याउँदैन, अन्त सिधै होटल पुग्ने, सामान राख्ने, अनि त्यसपछि हिँडिहाल्ने हो।
होइन, छ भने गरिदिन्छ भनेर चाहिँ म अभाइलेबल छ भने गरिदिन्छ भने अब थाहा छैन त्यतिखेर।
के भइसक्यो अरे? ओके, सो त्यो चाहिँ 50-50 चान्स छ चेकिङ गर्ने, भयो भने गरिन्छ, भएन भने सिधै त्यसपछि जङ्गल सफारीतिर लागिन्छ। सो त्यही अहिलेसम्मलाई। ल गाइज, हामी चाहिँ आफ्नो होटल पुगिसक्यौँ। It's a park, के अरे होटल पार्क सफारी रिजोर्ट होइन। सो यहाँ छ। So let's go to entry. Looks good.
नमस्ते, good morning sir.
नमस्ते। Damn, okay, the view looks good. ल है, सो यो चाहिँ हाम्रो होटल हो आज र भोलिसम्मलाई। यहाँ चाहिँ रिसेप्सनमा हुनेछ and this is the view we are gonna get for today. Looks good. Oh my god. Damn. Babal. And त्यही हो, बबाल पिसफुल छ, नाइस रहेछ त यार।
अझ यहाँ स्विमिङ पुल पनि छ घरतिर। को यहाँ स्विमिङ पुल छ?
स्विमिङ पुल ओ यो जाडोमा त सकिन्न होला स्विमिङ गर्नु।
बेलुकातिर गर्मी हुन्छ नि त।
ल होटल चाहिँ नाइस रहेछ होइन, पिसफुल, टक्क रिभर साइडको भ्यूमा छ, यसो बसेर चिल। यस्तो अब रुमहरूमा नि बाल्कनी पुरै छ। कुन रुम भयो
अब रुम कुन चाहिँ पाउँछ थाहा छैन। अब मैले त भ्यू रिभर साइड नै भनेर
मिलाएर भन, बरु 1000 2000 बढी ल्याओस्।
भनिसकेँ। के मैले भनेन जस्तो लाग्यो तँलाई?
लाइक यस्तो भएपछि पो रमाइलो हुन्छ राति पनि हेर्नलाई। सो अलिकति हुन्छ नि ब्राइबरी घुस दिनुपर्छ, अलिकति एक्स्ट्रा राम्रो रुम पाउला कि भनेर आशामा छौँ। Let's see, यस्तो ठाउँमा बसेपछि त रिभर साइडतिर त बस्नुपर्छ नि, भ्यू हेरोस् रातितिर यसो जङ्गलको होइन। सो त्यही हो अहिले अब चेक इन गर्ने, त्यसपछि अरू सबै काम हुन्छ, अनि लगेजहरू राख्ने, त्यसपछि मिलाउने, अनि त्यसपछि हाम्रो हुन्छ सफारी स्टार्ट। कति बजी दाइ? कति बजी? बादलों के नीचे हूँ मैं, अन्डर the clouds. ल गाइज, हाम्रो चाहिँ यहाँ welcome हुँदैछ पार्क रिजोर्टमा। सिट, सरी, यहाँ welcome हुँदैछ। Welcome madam.
मेरो पालो।
ल हाम्रो दाइको पनि पालो आइगयो। म चाहिँ चस्मिस भएको छु है, FYI. Alright, it's my turn.
Welcome guys, welcome welcome welcome
Welcome welcome. हाम्रो welcome पनि भइगयो भिआइपी पारामा। अब भिआइपी मान्छे परियो हेरेँ के। सो यहाँ चाहिँ यसरी welcome हानिदिने रहेछ, यसो लगाएर पुरै। Place is too good people like.
आ जाओ, तुम भी आ जाओ।
ल हाम्रो म्याडम चाहिँ अब फोटोग्राफी हान्ने हुनुहुन्छ।
मम्मीले नै सेल्फी हान्न सिकिसक्नु भएको छ नि त।
मम्मीलाई सेल्फी हान्न सिकेको थिएँ मैले। अलराइट, सो अब म्याडम पनि फोटोग्राफर भइसक्नुभयो, all thanks to me. So त्यही हो, अब यसपछि जङ्गल सफारीतिर हिँड्ने प्लान छ। सो चेकिङ हुन्न अहिले, चेकिङको लागि रुमको लागि अहिले चेकआउट बाँकी छ अरे अरूको।
यति गर्थेँ।
होइन, यहाँदेखि भयो भने
सो हामी चाहिँ यहाँबाट सिधै निस्किन्छौँ जङ्गल सफारी, अनि त्यसपछि gonna have a ride, fun fun time. Mom रमाइलो, एक्साइटेड? यसो त घुम्न पाइएन राम्रोसँग ड्याडसँग हिँड्दा, अब छोरासँग हिँड्ने।
छोरासँग घुम्न पाएँ।
ल
होइन,
what a place, what a place. और मैम क्या हो रहा है, क्या हाल चाल, सब बढ़िया, मजे में?
ठीक है, हाँ बढ़िया, मजे में।
रमाइलो हुँदैछ?
हाँ हुँदैछ।
कसैलाई मिस गर्नु भएको छैन नि?
नै भएको छैन, के रमाइलो, भर्खर त आइपुग्यो हो, रमाइलो हुने।
मिस गर्ने
कसैलाई छैन?
आज एक 10 मिनट आउँछ नि, रमाइलो भइसक्यो त।
कसैलाई मिस?
छोराहरूसँगै छ।
होइन होइन, त्यही त छोराहरूसँग छु, रमाइलो छ।
हामीसँग आउनुहुन्छ नि रमाइलो भनेको मान्छेसँग हुने हो के हो, रमाइलो भनेको मानिसहरूसँग। अब वातावरण त त्यस्तो भइरहेको छ नि होइन। मिस कसैलाई गर्नुभएको छ?
चलिरहेको छ।
छैन।
ल
I'm talking about that, but छैन कसैलाई
ऊ त्यहाँ मुन पनि देखिरहेको छ, हेर्न मुन पनि देखिरहेको छ।
ओ त है,
मिक्स गरेको। मुन पनि देख्दैछ, ठाउँ पनि राम्रो छ, पानी पनि देख्दैछ, समुद्र पनि देख्दैछ,
त्यहाँ चाहिँ जान नि मिल्दो रहेछ समुद्रमा।
बाँदर पनि देख्दैछ।
खोइ कहाँ जानु मिल्छ बेटा? अरे त्यो के हो त्यो?
मम्मीले
ओ साँप हेर्न, साँप हिँडेको, त्यो साँप हो हिँडेको।
ओ अँ अँ त्यहाँ
खोइ
ऊ त्यो पानीमा हेर न, यसरी यसरी यताबाट गइरहेको छ नि त साँप हो।
हेर्न त्यो पानी हेर्न।
मलाई देखा, साँप देख्छन् सबले।
ल हेर्न त्यो पानी फारेर कत्रो त्यो छ।
ओ कत्रो। अँ बिचमा।
ए त्यो साँप हिँड्र अनि त्यो एउटै ठाउँमा छ त, कहाँ बढाएछ त्यो?
अँ त्यो साँप, अँ कहाँको एउटै ठाउँमा पढिरहेको छैन बाबु,
होइन त्यहाँ त्यो के ढुङ्गा होला कि, त्यहाँ के ठुलो ढुङ्गा होला नि, तैरेर यताउता गइरहेको छ कि।
त्यो एउटै ठाउँमै त्यो ढुङ्गा हो क्या, कहाँ जेप्पा त्यो साँप रे फेरि। त्यो बिचमा केही फोहोर होला कि त्यो ढुङ्गाहरू हुन्छ नि, अनि त्यसमै त्यो पानी
पानी त सफा छ, फोहोर छैन।
साँप यत्तिकै यत्तिकै
तर हेर्दाखेरि साँप
त्यहाँ जान मिल्दो
स्क्याम हानिदिरहेको।
हिँडे जस्तै
रहेछ क्या, त्यहाँ जान मिल्दो रहेछ पनि।
चस्मा लगाएको छु मैले, सो मैले झन् क्लियर देख्छु होइन। तर बाँदर कहाँ भनेको त मम्मीले कहाँ भन्नुहुन्छ, यही थियो त। यो चाहिँ हँसाइदिनु भयो मम्मीले, स्याभेज चाहिँ भनिदिनु भयो कहाँ, यहीँ साइडमा छ त्यत्रो लङ्गुर।
होइन, हिँड्दाखेरि हेर्दाखेरि साँप हिँडे जस्तै छ।
ल त्यही यो कुरा चाहिँ। अब हामी चाहिँ यहाँ सफारी गर्ने ठाउँमा आइसकेको छौँ। So as you can see हात्तीहरू, हात्ती सवारी यताबाट हुँदो रहेछ। अहिलेसम्म चढाएको त छैन। मम्मी चढ्नु भएको छ पहिला?
चढेको छैन हो।
खै यता हेर्नु त। ओहो मम्मीले चस्मा ढल्काइसक्नु भयो। आमामामा मम्मीको चस्मा फेरि बवालै रहेछ त। सो हामी चाहिँ यहाँ हात्ती चढ्ने सवारीतिर यहाँ पुरै मान्छेहरू बेचिरहेको रहेछन्। ह्यान्डमेड नाइस, सब काठको आफैले हातबाट बनाउँदै नाइस।
काठको रहेछ है बेटा,
3 मुठा ल्याउनु त, 3 मुठा ल्याउनु।
ओहो ल है, यस्तो चाहिँ first time experience. Let's see how it's gonna be. नडराउने मम।
यता हेर त,
ए मम त फोटोग्राफर हाम्रो।
यताको हाल्नुपर्छ अब। यो त
ल मम पनि फोटोग्राफर भइसक्नु भयो। आज फर्स्ट टाइम हात्ती चढिन्छ क्या केटा? तैँले चढिस् दाइ? तैँले चढिस् है?
हात्ती चढेको हो।
10 वर्ष अगाडि।
ए टुरबाट? अँ ल दाइले यस्तो काम त नगरौँ न यार।
मा डर लाग्छ
Business is business guys, this is business. ल है गाइज। ओहो बवाल हात्तीको बच्चा।
10 नम्बर आऊ त।
ड्याम
26 26 आऊ 26।
पुरै ग्याङ रेडी छ।
त्यो त दुईटा खुट्टा पछाडि गरेर बस्दिन केही ढल्किन्छ
पछाडि
ल गाइज हाम्रो चाहिँ हात्ती सवारी स्टार्ट भइसक्यो।
म के हो उहाँ? मम्मी हजुर पछाडि गएर बस्नु दुवै खुट्टा।
यसरी।
ल हात्ती सवारी स्टार्ट भइसक्यो है गाइज।
हो
ओहो ओके okay,
हात्तीको पनि सेयर गरियो, स्याहार गरियो।
अरे त हौ बच्चा वाले का गाउँ बा।
मम्मी यता हेर्नु त।
damn damn, very new experience. पुरै लेफ्ट राइट हल्लिँदै। ल ल ल ल
आमा बाबु
कस्तो रहेछ मम?
रमाइलो।
रमाइलो नयाँ एक्सपिरियन्स।
नयाँ थाहा पाइयो।
ओके ओके, चल मेरो हात्ती टुक टुक टुक, चल
कति कति
1.5 घन्टा।
मेरो हात्ती टुक टुक टुक,
त्यो बच्चा अगाडि जानु दिनु पर्यो।
चल मेरो हात्ती,
ऊ त्यो त हेर्नु न कता कता पुगिन्छ।
चल मेरो हात्ती टुक टुक टुक,
यतै जाने हो, सबै जान्छ नि है।
चल मेरो हात्ती टुक टुक टुक, चल मेरो हात्ती।
अनि पोखरीभित्र नि जाने, पोखरीबाट नि।
खोलाबाट
ए यही नै भित्र जाने हो?
अँ
जङ्गल सफारी यसमा हो?
अँ यहाँबाट भित्र जाने, यो त बाटैबाट भित्र भित्र
ए आइसक गाडीमा जस्तो लाग्यो।
आउने के।
गाडीमै जाने हो।
अनि
यो त एलिफेन्ट राइड हो, जङ्गल सफारी अर्को हो।
कस्तो 1.5 घन्टा यो elephant ride?
अँ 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 हो
What is it? होइन होला नै।
हो।
किन
ओके होइन, सरी अलिकति त खुट्टा दुख्ने।
किन डर लाग्यो?
सो यो 1.5 घन्टाको राइड रहेछ हाम्रो एलिफेन्ट राइड।
मलाई त लाग्यो 5-6 मिनट यसो यो चौरीमा घुम्छ मलाई जस्तो लागेको छ कि मलाई त एलिफेन्ट।
उता उता जाने होला, उता भित्र भित्र।
अब गैँडा सैँडा सबै हेरिन्छ भित्र।
ओके
उता अगाडि हेर त, आउँदैछ दिदी।
ल अब यो डेरो आउँछ, अझ भित्र गएर कन्टिन्यू गरौँ ल। मैले सब ब्यागमा हालिरहेको छु,
त्यो गहिरो छैन रहेछ फेरि।
गले गएर छैन।
गएर छैन। पानी खाँदैछ? ल सोल्टीले 2 पिँडा खायो, पानी खान्छ।
गले गले गले
ठिक छ।
उताबाट घुमाउनु क्या
लगेज माथि हेर त, माथि माथि यहाँ लेफ्ट साइड माथि
गले रे गले
यता
यता। ए ल पानीको बिचमा समय हात्तीको माथि।
पानीको बिचमा हातको माथि
गले गले
ल त्यहाँ चाहिँ बोटिङ पनि भइरहेको रहेछ, त्यो चाहिँ भोलि गर्छौँ हामीले, त्यो भोलि हाम्रो बिहानै छ।
गले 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 गले
ल अब जङ्गलतिर छिर्ने
कति हो।
गले गले
प्रयास रेडी छ हाम्रो।
ए किन जाने?
गले।
हेर न सबै आफ्नो आफ्नो बाटोबाट हिँड्ने।
सो कुरा चाहिँ त्यस्तो रहेछ। ल किनिदिनु मम्मी एउटा हात्ती अझै पनि।
के गर्ने,
अब गाडी बाइक त चलाउनुहुन्न, बरु हात्ती नै किनिदिउँ, किन अनि त्यसमै मस्तले सहर गर्ने होला।
रोडमा हिँड्यो भने मान्छे
टेन्सनै छैन, गाडीले नि
बरु त्यो गाडीको गाडी फुट्ला, टेन्सन होइन एक्सिडेन्टको।
एउटा खुट्टा राख्यो भने गाडी त केचाङ कुचुङ हुन्छ फेरि।
अनि लाइसेन्स पनि पर्दैन, केही पनि पर्दैन, ए मस्तले चल मेरो हात्ती टुक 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 गरिदिने। ओहो ल अलिकति एडभेन्चरवाला बाटो आयो,
के रहेछ
खाल्टोहरू छ।
हात्ती हिँड्ने बाटो हो कि।
यस्तै खाल्टो बेटा, यो भन्दा अझै त्यो घोडा हिँड्ने,
यो हात्तीको खुट्टा होइन र, त्यत्रो त्यो पन्जा।
हजुर हजुर सबै बर्खामा हिँडाउँछु नि हिँड्ने, पानी परेको बेलामा।
आम्मामामामा आम्मामा,
पानी परेको बेलामा पनि हिँडाइदिने।
रोकिँदैन
कहिले रुक्दैन
आमा दाइ, पानी परेको बेलामा पनि मान्छे
मान्छे, कसरी जान्छन् पानी पऱ्यो भने?
छाता ओढेर
छाता ओढ्ने जे ओढ्ने तर हिँड्नु चाहिँ छ, घुम्नै पर्यो।
हिँड्नै पर्छ।
चलो
सबैको लागि टाइम हो नि त, टाइम महत्त्वपूर्ण छ।
कुरा यस्तो छ यहाँनिर चाहिँ, जे होस् जसो होस् हात्ती रुक्दैन, मान्छे हिँड्न रुक्दैन यो ठाउँमा। Very peaceful, very
के अरे
शान्त है,
silent.
त्यहाँ त्यो हामी के अरे केही देखिँदैन।
केही जानवर हेर्न पाइन्छ कि नै थाहा छैन।
उतातिर भेटेको थियो बिहान भनेको थियो फोन गरेर एकजना, पानीमा खोलैमा सुतिरहेको थियो एउटा गाँडो भनेको थियो।
सो यहाँ स्योर चाहिँ हुन्न केही देख्छ भनेर, त्यो कहिले पनि फिक्स हुन्न यहाँ केही देख्नै पाउँछ भनेर।
कहिले भेटिन्छ, कहिले थुप्रो, कहिले एउटा
कहिले त्यो त
अब
भेटिन्छ।
निस्किन्नन् अब
त्यो तिनीहरूको भरमा पर्छ, कहीँ देखिहाल्यो भने।
यो जङ्गल सफारी गर्दा देखिन्छ।
त्यो गाडीमा।
ओके,
हिजो जापानबाट आएको नेपाली थियो है,
यहाँ मम्मीले चाहिँ मेरो बेइज्जत गर्दै हुनुहुन्छ पुरानो कुरा निकालेर।
आइ
दाइ हिजो 5 घन्टा घुमेको जङ्गल सफारी, एउटा गाँडा टाढाबाट देखेको तर थाहा नहुने गाँडा हो कि के हो।
बाफ्रे 5 घन्टा है।
5 घन्टामा होइन, त्यो के कामै भएन त्यो 5 घन्टा।
हात्ती जीप सफारी गएको अनि हात्तीमा गयो कि 1 बजे, 3टा गाँडा यस्तो लाइनमा नजिकै लगेर यस्तो देखाइदिए। आएर त्यो गाइड सोधिरहेको छ केही भेट्नुभयो? ए हिजो त 5 घन्टा हात्तीमा गयो, गाडीमा घुमेको त एउटा गाँडा टाढाबाट हेर्न पाएँ, यहाँ त एकैछिनमा मजाले हेर्न पाएँ 3टा गाँडा सँगै।
नै त्यही त गाडीमा त अब गाडीको आवाजले पनि भाग्छ नि क्या बेटा।
खुसी भयो तिनीहरू।
जे नै हुनसक्छ अब त्यो निस्किनलाई मतलब हो।
होइन कुनै बेला निस्किन्छ कुनै बेला निस्किन।
थाहा हुँदैन के।
हामी त्यो ठाकुरद्वारा गयौँ नि बाबु, त्यहाँ जाँदाखेरि त बोलाउँदा पनि आउँदैन, अब कुनै बेला आफै निस्किने फेरि।
उनीहरूको मुड हो नि त, हामी पनि घरबाट कसरी आफ्नो अनुसार निस्किनु।
तिनीहरूले त स्टाफहरूले चाहिँ अब त्यो आवाज हुन्छ नि, खोइ के के बोला त्यो कराएर निस्किन्छ नि त भित्रबाट, अब जति करायो भने निस्किन्न।
होइन थाहा पाउला नि त बाहिरको मान्छे आएको म निस्किन्न,
नेपालगञ्ज गएको थियौँ, त्यसपछि एकचोटि गएको थियौँ नि माघ महिनामा, त्यतिखेर गएको थियो त।
थाहा पाएन होला मिसेस कि त आउनु भएको छ, किनिहाल्नु भयो भने हामीलाई घर लगिदिनु भयो भने टेन्सन टेन्सन हुन्छ नि त फेरि जङ्गलबाट निकालेर।
अह कसले जङ्गलको छुन्छ
ठिक छ,
अलि शीतल भयो बा कस्तो।
शीतल भयो। रुममा छिर्यौँ। And this is gonna be our room with the balcony view. Looks good. खै हटाम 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 8:30 छ तिमी। सिरियसली म त्यहाँबाट हिँडेको टाउको ठोकी त।
ल पर्फेक्ट पर्फेक्ट छ नि त अब यो।
स्विमिङ पुल हाल्नु जानुपर्छ एकछिनमा।
यति भएपछि पर्फेक्ट भएन त, चाहिएको कुरा पाइहाल्यो, रुम पनि पर्फेक्ट विथ अ भ्यू होइन।
अरू केही चाहियो भने जिरोमा कल गर्नु न है।
हुन्छ, हस्,
हस्, धन्यवाद। ल
thank you so much.
ल गाइस, सो हामीहरूको एलिफेन्ट राइड पछि हामीहरूले खानासाना खायौँ, एकछिन रेस्ट गऱ्यौँ, 10 मिनटको पाउन पानी अनि अलि बाबाले निन्द्रा हानेको थियो, खाना टन्ने खायो। अब त्यसपछि चाहिँ हामी चाहिँ जिप सफारीमा लागेका छौँ। सो यो कति 2 घन्टाको जिप सफारी हुन्छ। लाका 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 ताम्बे ताम्बे लाका लाका। So jeep safari has begun. There you go. यहाँ घाँसहरू छ कि
ऊ त्यो ऊ अलि अगाडि जानु।
अझै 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 हो। ल
रियलमा देखियो।
ल राइनो पनि त्यहाँ छ, राइनो चाहिँ देखियो एउटा चाहिँ। अब